हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ सेयर बजार सम्बन्धी। आज 90.73 अङ्कले घटेर नेप्से परिसूचक 2739.46 को बिन्दुमा गएर बसेको छ। 31वटा कम्पनी बढेको देखिन्छ, 213वटा कम्पनी घटेको छ र एउटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्यो भने 12 अर्ब 92 करोडको कारोबार भएको छ र यो कारोबार सामान्य रूपमा स्थिर मान्न सकिन्छ। र टेक्निकल चार्टको कुरा गर्नु पर्दाखेरि मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ, यो लेभलबाट बढ्यो भने तपाईहरुले किन्न सक्नुहुन्छ, यहाँबाट माथि जाने जस्तो भयो भने भनेर भनेको थिएँ। यो क्यान्डलले अनडिसिजन टाइपको कुरा गरेको थियो भने यहाँबाट फेरि डाउन भएको छ, बजार घट्ने क्रममा आएको छ। आज एकदमै ठुलो अङ्कले घटेको छ, भारी गिरावट भएको छ र फेरि पनि तल आयो भने तपाईहरुले पार्सियल्ली यो लेभलमा बाई गर्न सक्नुहुन्छ। यो लेभलमा पार्सियल्ली बाई गर्नुभयो भने बजार तल घटिहाल्यो भने पनि पिर मान्नु पर्दैन। यो लेभलबाट अलिकति तल आउन सक्ने सम्भावना पनि हुन सक्छ, यो लेभलसम्म आउन सक्छ। यो लेभलसम्म आयो भने तपाईहरुले यहाँबाट पार्सियल्ली किन्दै जानुभयो भने यदि बजार बढ्ने भयो र बढेको अवस्थामा तपाईलाई राम्रो मुनाफा आउन सक्छ। बजार घटेको छ, ठुलो बियरिस माराबुजु क्यान्डल बनाएको छ र भोल्युम हेऱ्यो भने पनि भोल्युम सामान्य रूपमा चाहिँ बराबर जस्तै आएको छ र तीन कारोबारमा सेम जस्तै आएको छ। र केही टेक्निकल इन्डिकेटरहरू लगाएर हेरौँ बजार कस्तो अवस्थामा छ भन्ने कुरा। बजारलाई हेर्दाखेरि बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेक गरेर तल आएको छ। यसरी तल आउने क्रममा अब हामीले यहाँ क्यान्डल हेऱ्यो भने जसरी बढेको थियो त्यसरी चाहिँ घटिदिएको छ र अबको घटाइ तल्लो लेभलसम्म आउन सक्ने, बुलिङ्गर ब्यान्डको तल्लो लेभलसम्म आउन सक्ने, यो भनेको 2640 को लेभलतिर आउन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ र कारोबार र भोल्युम बढ्न सकेको छैन, जसले गर्दाखेरि बजार अझै तल आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र यहाँबाट हामीले यसरी हेरिरहँदाखेरि अब बजार कहाँसम्म घट्न सक्छ भन्ने कुरा पनि हुनसक्छ। बजारलाई हामीले अनुमान गर्यो भने पहिला यो लेभलबाट 10% भन्दा ज्यादा चाहिँ गिरावट आएर रोकिएको थियो, यो लेभलसम्म आएर रोकिएको थियो, झन्डै 11-12% बजार तल झरेको थियो भने अब पनि फेरि यो लेभलबाट यदि घट्न सुरु गर्यो भने करिब 10% तल घट्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ, जुन यो लेभलसम्म आउन सक्ने अनुमान चाहिँ हामीले गर्न सकिन्छ। यो लेभलसम्म आयो भने 2570 को लेभलमा बजार आउन सक्ने अनुमान चाहिँ हामी यहाँबाट गर्न सकिन्छ। यो लेभलबाट यहाँसम्म आयो भने 2570 को लेभलसम्म बजार आउन सक्छ। र तपाईहरूलाई यो अवसर भनेको पार्सियली प्रोफिट बुक गर्न दिएको अवस्था जस्तो देखिन्छ। यहाँबाट हेऱ्यो भने बजारमा अझै अलिकति गिरावट आउन सक्ने सम्भावना पनि छ। अब चाडपर्व लागेको छ, अब बिस्तारै प्रोफिट बुक भएर अलिकति तल आएर साइडवेजमा बजार बस्न पनि सक्छ। र फिबोनाची रिट्रेस गरेर हेऱ्यो भने यहाँबाट फिबोनाची रिट्रेस गरेर हेर्दाखेरि बजार अलिकति माथिल्लो लेभलमा चाहिँ टिक्न सकेन होइन। यो माथिल्लो लेभलमा टिक्न सकेको भए एकदमै राम्रो हुन्थ्यो। यो लेभलबाट बजार तल झरिसकेको छ र अबको कारोबारलाई हेऱ्यो भने यदि योभन्दा मुनि गएन भने हामी यही लेभलमा साइडवेजको रूपमा देख्न सक्छौँ। यदि यो लेभलभन्दा तल गयो बजार, यो लेभलभन्दा तल गयो, बिस्तारै यो लेभलभन्दा तल गयो भने बजारले यो तल्लो लेभल 0.5 को लेभलमा आउन सक्ने अनुमान गर्न सकिन्छ। र यो लेभल भनेको करिब यसको यो लेभल भनेको 2537 छ, 2540 को लेभलमा आउन सक्छ। मैले तपाईहरुलाई पहिले भनेको छु, यो लेभलबाट पनि घट्यो भने 10%ले घट्न सक्छ र बजारमा बियरिस सिग्नल पनि मिल्न सक्छ, बियरिस सिग्नल आउन सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ हुन्छ। र एक लेभलमा अब अहिले आत्तिहाल्नुपर्ने अवस्था त छैन, यो लेभलमा हामी सपोर्टकै रूपमा लिन पनि सकिन्छ। यो लेभललाई अलिकति स्ट्रङ सपोर्टकै यो 2690 को लेभललाई चाहिँ स्ट्रङ सपोर्टकै रूपमा लिन सकिन्छ। यहाँबाट बजार तल आएन भने यही लेभलमा साइडवेज बस्छ, तर बजार त्यो लेभलमा टिकेन भने तल्लो लेभलमा यो लेभलमा झर्न सक्ने सम्भावना पनि ज्यादा हुन्छ। त्यही अनुसार चाहिँ तपाईँहरूले प्रोफिट बुक चाहिँ गर्नुपर्छ र अहिले बजार तल झर्दाखेरि प्रोफिट पनि घटिसकेको हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि होल्ड गर्नु नै उत्तम उपाय हुन सक्ने अनुमान चाहिँ मेरो छ। त्यस्तै म्याग्डी लगाएर हेऱ्यो भने म्याग्डीबाट पनि सेल सिग्नलै दिएको छ। हिस्टोग्रामको क्यान्डल पनि ठुलो गाडा भएको छ, जसले के जनाउँछ भन्दाखेरि सेलरहरू एकदमै एक्टिभ छन् भन्ने कुरा यहाँ चाहिँ देखाएको छ। र त्यस्तै सुपर ट्रेन्डबाट हेऱ्यो भने पनि सुपर ट्रेन्डमा सेल सिग्नल आएको छ। अब यो बाई सिग्नल झट्टै आउला भनेर अनुमान गर्न चाहिँ गाह्रो पर्छ, टाइम लाग्न सक्छ। सुपर ट्रेन्डले पनि सेल सिग्नल देखाएको छ भनेपछि हामी एकछिन वेट गर्नुपर्छ। त्यस्तै एमएफआई हेऱ्यो भने मनी फ्लो इन्डेक्स हेऱ्यो भने बजारमा मनी फ्लो स्मार्ट मनी चाहिँ बजारबाट निक्लेको यहाँ चाहिँ देखिन्छ। स्मार्ट मनी चाहिँ तत्कालै बजारमा नआउन पनि सक्छ। यो भन्नुको मतलब चाहिँ के हुनसक्छ भन्दाखेरि स्मार्ट मनीले दसैँ तिहार पश्चात मात्र बजारमा इन्ट्री हुन सक्छ। स्मार्ट मनी यहीँबाट फर्क्यो भने त ठिकै छ, तर फर्कन सक्ने सम्भावना चाहिँ एकदमै न्यून छ। किन भन्दाखेरि स्मार्ट मनी जो व्यापारीहरूले अथवा बिजनेसम्यानहरूले लगानी गरेका थिए त्यो पैसा अब फेरि बजारमा जाँदैछ। त्यो पैसाले दसैँ तिहारको लागि माल सामान किन्ने हुँदाखेरि तत्कालै नआउन सक्छ। अब यो तल्लो लेभलमा स्मार्ट मनी चाहिँ बस्न सक्ने सम्भावना हुँदाखेरि बजार केही महिना साइडवेजको रूपमा पनि जान सक्ने अनुमान गर्न सकिन्छ। र हामीले सेक्टर वाइज हेऱ्यो भने जसरी नेप्सेमा बढेको क्यान्डल बनाएको थियो त्यसै गरी घटेको क्यान्डल पनि त्यसरी चाहिँ बनाएको छ। हामीले हेऱ्यो भने सम्पूर्ण सेक्टरमा सेम तरिकाले जसरी नेप्से घटेको छ त्यही अनुसार चाहिँ घटेको देखिन्छ। ब्याङ्किङमा नि घटेको देखिन्छ, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति माथि चाहिँ छ तर पनि घटेकै देखिन्छ। फाइनेन्स सेक्टर पनि घटेको छ, अब धेरै नै घटेको छ फाइनेन्स। त्यस्तै हाइड्रो पनि घटेको छ, होटेल पनि घटेको छ, हाइड्रो पनि घटेको छ। सम्पूर्ण हामीले हिजो अस्ति एकदमै राम्रो देखिएको, चमक देखिएको लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स पनि जसरी बढेको थियो त्यसरी चाहिँ घटेको छ र नन लाइफ इन्सुरेन्स अलि माथि चाहिँ देखिन्छ, तर पनि बजार घट्दाखेरि यो पनि ठुलै गिरावट चाहिँ यसमा यो सेक्टरमा पनि देखिन्छ र माइक्रो फाइनेन्सका केही स्टकहरूमा चमक देखिन्छ। यो साइडवेजको ट्रेन्डमा जान सक्ने सम्भावना चाहिँ ज्यादा छ, किन भन्दाखेरि केही प्रोफिट दिने कम्पनीहरू बढ्दाखेरि यो माथि चाहिँ रहन सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। र तीनवटामा तपाईँहरूले यहाँ सर्किटको लेभलमा कारोबार भएको देख्न सक्नुहुन्छ। र हामीले नेप्सेलाई आधार मानेर कारोबार गर्नु चाहिँ अब हुँदैन। जसरी बजार बढ्दै जान्छ हामीले पनि आफ्नो स्टक अनुसार चाहिँ रणनीतिहरू तयार गर्नुपर्ने हुन्छ। र बजार समग्रमा हेऱ्यो भने अहिले डाउन ट्रेन्डमा देखिन्छ र कुन लेभलमा गएर रोकिन्छ भन्ने कुरा थाहा हुँदैन। हामीले एकदम राम्रोसँग हेऱ्यो भने 2600को 2650, 2650 अथवा 2660को लेभलमा बजार गएर रोकिन सक्छ, त्यो लेभलमा साइडवेज जान सक्छ भनेर हामीले पहिल्यै भनेका थियौँ। त्यो लेभलबाट पनि थोरै तल आएर 2500को लेभलमा चाहिँ बस्न सक्ने अनुमान चाहिँ मैले गरेको छु। र बजार राम्रै छ होइन, बजारमा नआत्तिनु होला। प्रोफिट बुक गर्नुभएको छ भने पनि ठिक छ, छैन भने पनि थोरै घट्यो होला, फेरि तपाईँलाई बढेर फेरि एकपल्ट अपर्च्युनिटी दिन सक्छ। त्यो बेलामा चाहिँ तपाईँहरूले पनि आफ्नो प्रोफिट थोरै बुक गर्नुहोला। त्यो प्रोफिट बुक गरेर बजारमा फेरि लगानी थप्दै जानुहोला भन्दै यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने भिडियोको कमेन्ट बक्समा केही न केही पोजिटिभ कुराहरू, तपाईँहरूसँग भएको जिज्ञासाहरू लेख्नुहोला, ताकि तपाईँले हाम्रो भिडियो हेर्नुभएको छ भन्ने हामीलाई थाहा होस्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।